छुटेछ सामान, के छुटेछ सामान? खै लेकाली, खै विजय मिस कहाँ जानु? लेकाली कहाँ हो? सुशील दाइ कहाँ जानु? मेरो खुट्टा चाहिँ जे होस्, खै टोलीहरू खै? हामी धादिङ्गबेंसी आइपुग्यौँ।
दिदी,
अहिले चाहिँ हामी धादिङ आइपुगेको छौँ। अब हामीले यता
40 मिटर।
ल हामी जाँदैछौँ।
हाम्रो एपी दोलाङ सर अनि सिसी दाई यहाँ धादिङमा। धादिङमा खानासाना खाएर यहाँ हाम्रो दाजुले चाहिँ सु बनाउँदै हुनुहुँदो रहेछ। सुज बनाउँदै हुनुहुन्छ दाइ, जुत्ता सिलाउँदै हो। ओके, कति वर्ष भयो दाइ? 21 वर्ष भयो। ओके, हस्, धन्यवाद। हाँसिदिनु दाइ। प्रवीण सर के हो यो?
तपाईँहरू हलचोकमा बसिराख्नु, मैले त्यहाँ सुकाम दाइको नम्बर पठाइदिएको छु नि।
ओके, मिसले चाहिँ आज पार्लरलाई सिक्नु भयो।
यो चाहिँ अब आगो बालेर चाहिँ यहाँ मकै भुटेर चाहिँ।
ओके, घर कहाँ आएको सुशील दाइ? उकालो जानुभयो? ए ओके,
नमस्ते सबैजनालाई, म अशोक श्रेष्ठ। अहिले यतिखेर हामी धादिङ बेसीको सदरमुकाम धादिङ बेसी यहीँ होइन, यसकै ठ्याक्क पारिपट्टि हामी नीलकण्ठ नगरपालिका 4को अहिले जलबिरे डाँडा भन्ने ठाउँमा छौँ। निकै रमाइलो ठाउँ छ, चारैपट्टि देखिन्छ, अलिकति माथि पौवा, यतापट्टि जलबिरे पुखर बजार। ल अब हामी रमाइलो गर्दैछौँ।
Okay, thank you.
यो त आफै अफ हुन्छ त।
माथि।
It's evening 6 8 or not. Check yourself.
भान्सेको जहिले डाँडो पनि चढ्छ भन्छन्।
We are at the Dhadingbesi, the headquarters of Dhading. 11:06 p.m. right now. Dhadingbesi is situated the downstairs and people are having conversation and Sushil bro is operating his